हेर त यता।
ओ
के को लागि हो त्यो?
त्यो अनि बिरयानी बनाउनु। खुसी कस्तो राम्रो भयो है। मलाई यस्तै बनाउने मन थियो। मैले पहिला होटलमा यसरी देख्थेँ नि, याद छ। तर उहाँ त बनाइदिन्थ्यो है, कस्तो राम्रो गरेर। त्यो माइला दाई माइला दाई भनेर गुरुङ दाईले पकाउँथ्यो।
यहाँ चाहिँ काटिदिँदैन रहेछ।
काट्दैन। त्यो गुरुङ दाईले त बनाएरै राख्ने क्या, कस्तो बनाएर राखिदिने। हामीले बनायो भने त्यो बेलामा त किलो कति त थाहा यो खुट्टा 5 रुपियाँ केजी थियो। बोल्दै
जे गरेको हुन्छ, बिरयानी बनाउनु के गाह्रो छ, तरकारी जस्तो सुरुमा गर्ने हो।
यो त ड्याडीले भनिदिएको।
के?
यो खुट्टा हिजो गएर।
अँ, अगाडि नै अर्डर गर्नुपर्छ।
2 किलो भनेको, तर 2 किलो राख्दैन छ कि।
ए थुक्क, कस्तो बिर्सेछु मैले त, मसिनमा पो हालिदिएछु।
त्यो मसिन यहाँ आलुलाई चाहिन्छ नि त कहाँ।
ठिकै छ, ठिकै छ, हस्। होइन होइन, उसलाई पनि हुन्छ, फ्राई गर्नलाई हुन्छ।
होइन होइन, आलुलाई पनि चाहिन्छ।
लामो लामो बनाउनु भनेको आँखै पोल्यो, कस्तो आँखा पोल्ने प्याज हो यो।
मैले बिरयानी बनाएको छैन, आज चाहिँ छोरीसँग सिकौँ भने बिरयानी बनाउनु सिकाइदिने होइन त मलाई।
के छ र यो बनाउनु?
मलाई नआउने गर्दा सिक्नु पाएन। खिर पकाउनु, दुध रोटी पकाउनु, यस्तो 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 सबै मलाई आउँछ।
प्याज केमा हाल्ने? म त मैले
पाक्यो।
पाकेको खाँदैछु, पाक्यो होला।
पाँचवटा ल्याउनु भएको?
पाँचवटा आएको। 1 केजी राख्यो भनेको पाँचवटा। हामी यतिजनालाई मात्रै बनाउने कि अहिले खानालाई मात्रै।
के?
गजर भरे भरे त भरे बनाउन हौ।
किन धेरै बनाउनु त्यसै?
मैले उ त्योहरू ल्याइनँ नि, काँक्राहरू के पनि, आलुको मात्रै अचार बनाउने भन्ने सोचेर क्या। भन्दा पनि मिल्छ अचार, आलुलाई साथी चाहिँ बन्द हाल्ने।
सबै पाक्यो। अब चिकन चाहिँ रेडी भयो, लेग पिस।
बिरयानीको लागि के हो यो? चामल उसिनिँदैछ। अघिदेखि भिजाएर राखेको थियो क्या?
भिजा। ल, यति पानी हालेर उसिने।
अँ, हुन्छ।
ओइ, चिकन बिरयानी खाने विचार गरेछौँ आज चाहिँ। ल, म एकचोटि स्वार चलाउँछु है। यो चाहिँ चामल उसिन्दै हो क्या। छोडिदिने। ल।
बास्ना आयो त।
दालचिनी बास्ना आयो। ल, चामल चाहिँ खनायो।
झिकेर राख्नु त्यो।
के को लागि हो?
खुट्टाको लागि। स्वान।
बाहिर गएको हो कि सस थोरै है, केचप थोरै, कति मनपर्छ त्यति मात्रै। गुलियो हुन्छ है यसले। सुहान आऊ। हजुर, आऊ जान्छु। आऊ छोरो, यता आऊ। स्वादिष्ट पकाएको होला कि भन्छ क्या हो? नै न ल नै। ल, दामी भयो कुखुरा खुट्टा है। ल, पाकेन त?
पाक्यो हजुर।
धनियाँहरू काटेर हाल्नु छ। यो त पहिल्यै पड्काउनु पर्छ होला, होइन? लसुन चाहिँ सुषमा।
पेस्ट। यहाँ चाहिँ बिरयानी पेस्ट।
होइन, तरकारीमा हाल्दाखेरि त्यसो म चाहिँ फ्राइड मात्रै ल्याएको छ।
कस्तो चिप्लो क्या सिलौटो।
के? एग फ्राइड लेख है।
घिउ।
घिउ गयो।
आऊ छोरो यता।
लसुन।
ड्याङ भनेपछि त छोरा त आयो सारा मार्छ है।
गोलभेडा काट्दै लास्टमा त्यो त सुरुमै हाल्छ।
कागती नै हाल्नुपर्छ।
अब लसुन के को हो यो मम्मी?
जिरा लसुनको धुवा। अनि यो
बिरयानी मसाला।
खतम लाङ्गे। नुन।
पाक्छ होला।
चाहिँ मुसाले खाएछ क्या।
नाति मुसाले खान्छ। मेरो यता देब्रे हातले कामै गर्दैन।
हावा चलेको।
हेर नि, यो त कस्तो डराउने हो डल्ले।
ला पोखे।
केही पनि
आगो नहाल्ने, यत्तिकै पकाउने हो न।
ल, बिरयानी चामल हालियो।
धेरै हाल्यो नपाक्ला भन्ने टेन्सन भइरहेछ मलाई।
अझै के यस्तो भएको यहाँ एउटा उयो के राख्नु पर्छ नि।
सुहान, हेलो।
ड्याङ गर्दा त्यो त डराउँछ त पुन्टी त। खुट्टालाई पनि हाल्नु पर्छ होला है कि पर्दैन?
अँ। पर्छ, थोरै हाल्नुपर्छ।
सुषमा, त्यो चक्कु त एक दिन त्यो बङ्गुर मासु काट्ने बेलामा मजाले हुत्याइदिएको त त्यति लाग्ने बस्यो त्यो चक्कु त्यहाँदेखि। कसले खान्छ?
उता धनगढीतिर बनाउँछ बन्दा हालेर। मैले चाहिँ वहीँ गएपछि खाएको धनगढीमा।
तर काउली बन्दाको अचार राम्रो हुन्छ नि।
अँ, काउलीको चाहिँ मनपर्छ।
हामी जिरीमा यो सुदीप पेटमा हुने बेलामा त्यहाँ बनाएको मैले सबै थोकको अचार, मुलाको त हामी पहिला पहिला पनि बनाएर खान्थ्यौँ। उसको चाहिँ के अरे इस्कुस र बन्दा काउली, बन्दाको पनि भव्य अमिलो हुन्छ नि।
फेरि अहिले तातिन्छ।
बिहान खुवाएको औषधि छोडिसकेपछि फेरि त्यसलाई
कतिखेर खुवाएको बिहान?
8 बजी।
कहाँ हुन्छ?
बिहानै खुवाएको थियो होला।
होइन नि।
बिहानै दुध खुवाइवरी खुवाएको होइन।
आज लुगा धुनु छ।
ल ल ल ल, कस्तो बतास लाग्यो।
हाम्रो के को अचार हो?
आलु, बन्दा, प्याज, मटर कोसा सबै मिसमास यस्तै यस्तै
वा,
के भइगयो।
कस्तो राम्रो है, कस्तो मिठो त
ल
होइन, भित्र हो त्यो।
तिमीहरू बरु यो लगाएर लगाइदेऊ।
खानै नपाकेको जस्तो भएको थियो नानी।
हाम्रो बिरयानी।
पाकेछ।
भिडियो।
टपक टपक है, टपक टपक टिपेर खाऊ ल माम। छ कि बिहान
खाऊ
अचारसँग बिरयानी मिठो भएको।
तैँले किन सबै निकालिस् त्यो खाना?
अलि थपेर खान्छु।
त्यसलाई त मैले त सुहान।
खुट्टो।
यसलाई चिची दिनु।
मम्मी, त्यसले हेर्नु के गर्यो।
आमै आमै, मामालाई होइन, आफूलाई चाहिँ, आफू चाहिँ न्याम गर्ने।
दिएको। मजाले पाकेको रहेछ खुट्टा। अचार चाहिँ दामी भएछ है अचार पनि।
पिरो छ।
मलाई बढी हुन्छ क्या त्यो।
ए, अचार मिठो छ है, अर्को पनि दिन्छु नि, छ नि।
दामी छ। बिरयानी पनि मिठो भएछ।
फर्स्टचोटि बनाएको बिरयानी मिठो भएछ।
सिम्पल।
खुट्टा पनि दामी भएछ।
मजाले पाकेछ। सधैँ फ्राई गरेर खान्थ्यो नि त, यो भएर मिठो भयो।
यसरी चाहिँ मिठो हुने रहेछ बरु।
फ्राई गरेपछि चाहिँ अलिक हड्डी हड्डी बढी हुन्छ है।
डट्ने फेरि उस्तै।
यसरी मजाले मासु निस्किन्छ।
खुट्टा फ्राई गर्दा चाहिँ डट्छ है त्यसमा है।
कि त धेरै तेलमा झ्वाइँ पार्नु पर्यो। ड्याडीहरू खाएर गइसक्नु।
उनीहरू सबै खाने।
मामा।
आऊ न खानु।
ओहो।
आऊ न खानु। साह्रै मिठो छ।
मिठो छ, मलाई त मिठो लाग्यो है।
साह्रै मिठो भयो, खानु खा।
यहाँ त के छ? कल्चरल ड्रेस, यो कुमारी।
आमै, अब बाई गर्ने छोरा। ल, आज चाहिँ कुखुराको खुट्टा अचार, आज चाहिँ साह्रै मिठो गरेर खाइयो।
चिकन बिरयानी।
चिकन बिरयानी साह्रै मिठो गरेर खायो। लासो फ्यापुल्ला, नमस्ते, बाई। हेरिदिनु भएको लागि धेरै धन्यवाद।